दर्शकवृन्द नमस्कार। हरेक हप्ताको शनिबार बेलुका 8 बजे प्रस्तुत हुने कार्यक्रम सिर्जनाका सुसेलीका साथ आज पनि उपस्थित भएको छु म नियमित प्रस्तुता सुवास खनाल। यतिखेर तपाईहरू टिम टेलिभिजनको पर्दामा कार्यक्रम सिर्जनाका सुसेली हेरिराख्नु भएको छ। सिर्जनाका सुसेली विशेष गरी साहित्यकारहरूसँगको अन्तर्वार्ता, साहित्यिक गतिविधिहरूको बारेमा जानकारी र साहित्यिक सर्जकहरूका आफ्ना रचना वाचन यो कार्यक्रममा हामीले राख्ने गरेका छौँ। मैले आजको कार्यक्रममा पनि एकजना साहित्यिक सर्जकसँग उपस्थित भएको छु। मैले अहिले बोलिरहँदा स्त्रीलिङ्गी शब्द प्रयोग गरिसकेँ। यसको मतलब मसँग आज हुनुहुन्छ एकजना कवयित्री। विशेष त पछिल्लो समय त कवयित्री पनि नभनौँ, कवि भन्ने खालको प्रचलन आइसकेको छ। एकजना कवि हुनुहुन्छ बुनु लामिछाने। मैले आज यो कार्यक्रममा बुनु लामिछानेसँग कुराकानी गर्नेछु। दर्शकवृन्द, यतिखेर म बुनु लामिछानेसँग जोडिन चाहन्छु। यहाँलाई स्वागत छ कार्यक्रम सिर्जनाका सुसेलीमा।
हजुर हजुर, धन्यवाद।
यहाँ काठमाडौँ बस्नुहुन्छ र रचना शिल्पीमा लागिराख्नु भएको छ। यहाँको ओरिजिन त काठमाडौँ होइन?
हजुर होइन, म दाङमा जन्मिएकी छोरी हुँ।
हजुर।
दाङ तुलसीपुर 6 गोलौरा मेरो जन्मगाउँ हो।
हजुर।
अनि म पढाइको सिलसिलामा यहाँ स्नातकोत्तर गर्न किर्तिपुरमा आएँ। त्यतिखेरदेखि म
लेख्न कहिलेदेखि थाल्नुभयो?
लेख्न त म बालक हुँदैदेखि एकदमै शिशु अवस्थादेखि नै लेख्थेँ।
हजुर।
तर कस्तो भने लेखेर लुकाउने, त्यो परिवारमा कसैले नदेख्न सकेसम्म भने तकिया मुनि लुकाउने, त्यसरी धेरै समयसम्म लुकाइयो, कतिपय च्यातियो, कसैले नदेख्नुहोस् भनेर। एक दिन मेरा पिताजीले देखेर अनि यहाँभित्र केही क्षमता छ भनेर उजागर गरिदिनु भयो।
बहुत मिस्ट्रियस, एउटा मिस्ट्रियस कुरा गर्नुभयो, जादुई कुरा पनि गर्नुभयो।
हजुर,
लेखेर लुकाउनु त्यो एउटा त अहिले सम्झिँदाखेरि रोमाञ्चित अनुभव हुन्छ होला है।
रोमाञ्चित अनुभव हुन्छ। ती लुकाएका चिजहरू आजभोलि भेटे कति हेर्दौँ जस्तो पनि लाग्छ। लुकाइयो, च्यातियो पनि। एक दिन मात्र पिताजीले एउटा रचना देख्नुभयो, अनि त्यसपछि यसमा निकै ऊ रहेछ, भावुकता रहेछ भनेर अब त्यसपछि चाहिँ मेरो साहित्यिक वातावरण, पारिवारिक वातावरण एकदम बन्दै गयो।
ती रचनाहरूले प्रकाशित हुने अवसर पाएनन् पुराना रचनाहरूले।
पाएनन्, मैले आफै नै तिनीहरूको हत्या गरेँ भन्नुपर्छ। मैले च्यातेँ, आजभोलि पछुतो लाग्छ।
पछिल्लो समय चाहिँ तपाईँले प्रकाशन लेखन सचेत भएर चाहिँ कहिलेदेखि थाल्नुभयो?
हजुर, मैले खास गरी छन्दमा बाँधिएर र छन्दको अनुशासन भङ्ग नगरिकन छन्दमा अलिकति भाव पनि हालौँ भनेर लेख्न थालेको यो स्नातकोत्तर गरिसकेपछि मात्र हो, गर्ने बेलादेखि नै, त्यति बेलादेखि हो खास।
ए हजुर। हृदयमा चाहिँ कविता फुर्दो रहेछ, त्यो त बाल्यकालमा लेखिएका कविताहरूबाट नै बुझ्यो, तर सचेत भएर एउटा नियमबद्ध भएर लेख्न थाल्नुभएको चाहिँ स्नातकोत्तर पढिसकेपछि।
हजुर, बाल्यकालदेखि नै पुर्यो। हजुर हजुर, पढ्ने बेलादेखि, त्यसै बेलादेखि हो।
हजुर हजुर। यहाँको पहिलो कृति कहिले आयो?
मेरो 2058 सालमा बिहानीका पाइलाहरू, 57 सालमा मेरो एमएको कक्षा सिद्धियो, अनि 58मा प्रकाशित भयो बिहानीका पाइलाहरू भनेर छन्दबद्ध एउटा कविता सङ्ग्रह।
हजुर। हजुर। बिहानीका पाइलाहरू मलाई लाग्छ तपाईँसँग छ या छैन अहिले?
आज छैन। हजुर हजुर हजुर
छैन है। अरू अरू कृतिहरू यहाँसँग छ।
हजुर
कुनै कृतिको एउटा रचना चाहिँ यतिखेर सुनौँ अनि फेरि हामी कुराकानीमा जोडिनेछौँ।
हजुर हजुर।
हुन्छ।
मसँग यो सिर्जनानन्द भन्ने भर्खरै मात्र प्रकाशित 69 सालमा प्रकाशित कृति छ।
हजुर।
मेरो पहिलो जस्तो यसपालिको पहिलोपटक देखाउँदैछु म आज है।
70मा भयो होइन?
हजुर, 59 वैशाख, यो 71, अस्तिको 71 वैशाख 1 गतेको दिन यसलाई लोकार्पण गरियो।
हजुर। ए 69। हजुर।
शब्दार्थ प्रकाशन चाबहिलबाट यसको विमोचन भयो। त्यसैबाट म केही गर्न कोसिस गर्छु।
ओके।
यो सिर्जनानन्द खण्डकाव्य सिर्जनामा पाइने आनन्दलाई बिम्ब बनाएर, सिर्जना र आनन्द यसका नायक नायिका छन्, त्यसमा लेखिएको काव्य हो यो।
हजुर। यतिखेर त्यही काव्यको केही पङ्क्तिहरू, विशेष त यहाँ पद्यमा कविता लेख्नुहुन्छ, त्यही पद्य शिल्पीको कविता।
हजुर, त्यही काव्यको। हजुर, यो कस्तो भने एकजना पत्रकार महानुभावले मलाई एउटा प्रश्न गर्नुभएको थियो कि यही विद्रोही इन्द्रकुमारीको
हजुर
लोकार्पणको दिन कति आनन्द लाग्दैछ तपाईँलाई भनेर भन्नुहुन्थ्यो।
हजुर।
पछि मैले ठिकै छ, खुसी छु भनेर भने। अनि त्यसो भएपछि निकै आनन्द लाग्दैछ भन्नुभयो। हजुर भने त्यतिसम्म मलाई केही पनि भएको थिएन। अनि हिजोसम्म कहाँ थियो होला है त्यो आनन्द भनेर सोधिदिनु भयो। त्यसैबाट मलाई यो काव्य लेख्ने एउटा प्रेरणा आयो कि अनि आनन्द वास्तवमा कहाँ हुँदो रहेछ त, आनन्द त आफैसँग हुँदो रहेछ।
उत्प्रेरणा जाग्यो।
हिजोसम्म कहाँ थियो र मैले किन चाल पाइनँ, अनि आज मलाई कसरी आनन्द फिल भइराखेको छ भनेर मलाई त्यो लागेको थियो। अनि त्यसमा सिर्जना र आनन्द नै नायक नायिका छन्।
हजुर
अनि त्यसै प्रसङ्गमा यो चौथो खण्डमा, तेस्रो खण्डमा आएर बोल्दैछु म, त्यसैबाट केही लेख्छु भन्दैछु। तिमी कहाँ थियौ भन भनेर पञ्चचामर छन्दमा यसमा।
हजुर हस् हजुर।
तिमी म भित्र छाउने, म चाल नै नपाउने, विडम्बना भए चलौ समीपमै नआउने, यिनै कुराहरूसँगै थिए विचार मग्नमा, तिनै अनेक श्रृङ्खला छुँदै थिए क्रमैसँग। म भित्र कलकलाउने, म भित्र सलबलाउने, लुकी छिपी रमाउँदै म भित्र नै हराउने, तिमी ममा उदाउने, म भित्र नै बिलाउने, हुँदा समेत यी कुरा म चाल नै नपाउने। म पाउँथे त चालयो हिजै म गदगदाउँथे, कुरा बुझी रमाउँथे, खुसी सबै उठाउँथे, सुझावका झरीसँगै रुझेर झुनझुनाउँथे, तिमी समीप गर्वले म गीत गुनगुनाउँथे। चुकेछु चक्षु सामुका सुदृश्य टिप्न टपटप, सुनेर आज यी कुरा गमेर लाग्छ थकथक। आहा जान तुल्य भई घनिष्ठता गुमाउँदै, म टाढिएछु बेसरी हिजो समीपमा नगई। यसरी नायिका सिर्जनाले म भित्रको आनन्द वास्तवमा हिजो खोज्न ढिलो गरेछु भनेर पाएपछि म खुसी छु।
भनेपछि तिमीलाई पाएपछि त्यो आनन्द रहेछ।
हजुर, आनन्द सिर्जना भएको दिन, जहाँ सिर्जना छ त्यहाँ आनन्द छ।
कविहरूको लागि त जब एउटा सिर्जना बाहिर आयो त्यो जति ठुलो आनन्द त केही पनि हुँदैन होला है।
बाहिर आयो, हजुर, सिर्जना बाहिर आयो र कविलाई, त्यो लेखकलाई चित्त बुझ्ने गरी आयो भने त्योभन्दा ठुलो सम्पत्ति उसको लागि केही पनि छैन, दौलत त्यो प्राप्ति हो उसको लागि सफलता।
यो एउटा कुरा के सिर्जनामा गुणवत्ताको मूल्य कतिखेर चाहिँ अनुभव हुन्छ होला?
हजुर, त्यो अब आफू नै कस्तो छ, शैशव अवस्थामा छ कि अलिकति उसमा छ होइन, त्यो अनुसार पनि फरक पर्छ। र गुणवत्ता भन्दाखेरि त्यतिखेर सर्जकभित्र पनि एउटा सर्जक सँगसँगै हुन्छ, अर्को पाठक पनि सँगसँगै हुन्छ, अलि समालोचक जस्तो पनि सँगसँगै भइराखेको हुन्छ। अनि मैले लेख्दाखेरि पनि कुनै रचना यति सन्तुष्ट लाग्छ मलाई, सन्तुष्टि आनन्द दिने खालको भयो भने त्यहाँनिर त्यो गहिरो रहेछ भन्ने बुझ्नु पर्यो।
मैले यहीँनिर आइपुगेको थिएँ, यहीँनिर आइपुग्न चाहिरहेको थिएँ।
हजुर
कहिलेकाहीँ के भइदिँदो रहेछ भने यो लेखकलाई एकदमै मन परेको कुरा पनि पाठक समक्ष पुग्दाखेरि पाठकलाई त्यो स्वीकार्य नभइदिएको वा पाठकमा चाहिँ त्यो लोकप्रिय नभइदिने होइन।
हजुर, नभइदिन सक्छ। हजुर,
कहिलेकाहीँ लेखकलाई मलाई यो चाहिँ छ कि छैन भन्ने दुविधा रहँदा रहँदै पनि पाठकले चाहिँ एकदम रुचाइदिने है।
हो, हजुर
अनि यो गुणवत्ता कायम गर्ने त्यस्तो कुनै फ्याक्टर चाहिँ हुन्छ कि हुँदैन जस्तो मैले तपाईँलाई सोध्न खोजेको।
हजुर, त्यो हुन्छ होला। म पनि त्यो गुणवत्तामा अझ पुगिसकेकी छैन।
एकजना यो विदेशी लेखक जसले 11 मिनट्स यो पाओलो कोएलोले भनेका छन् के भने जुन बेला मेरो धेरै पुस्तक बिक्यो त्यो बेला चाहिँ विश्लेषकहरूले एकदमै मेरो किताबमाथि टिप्पणी गरे होइन।
हजुर हजुर हजुर, हो गरेँ। हजुर हजुर
जुन बेला मेरो किताबै बिकेन त्यो बेला चाहिँ मेरो किताबको वाहवाही भयो।
हजुर
अब यो पाठकले रुचाउने र लेखनको यो भनौँ न प्रस्तुति पनि त्यति म्याचिङ हुँदो रहेछ कहिलेकाहीँ है, वेभ लेन्थ मिल्दो रहेछ।
हजुर, त्यो हुन्छ। हजुर हजुर, हुन्छ भन्नु पनि छैन, मिल्दैन भन्नु पनि छैन। कतिखेर कसो प्रसङ्ग पर्ने हो थाहा हुँदैन।
हजुर।
आफूलाई यहाँनिर मेरो त्रुटि छ भनेर अलिकति फिक्का फिक्का जस्तो लाग्यो भने ठाउँमा पाठकहरूले रुचाइराख्नु भएको हुन्छ कहिलेकाहीँ। त्यो कस्तो भने पाठकको पनि स्तरको कुरो आउँछ र अब लेखकको पनि कुन बेला कसरी, एउटा लेखकले सधैँ राम्रै रचना लेख्छ भन्नु पनि छैन।
छैन छैन।
कुनै बेला यति पारावार तरिकाले श्लोकहरू आइराखेका छन्, भरभर्ती आउँछन्, कुनै बेला थोरै आए पनि गहन भएर आउँछन्, त्यस्तो अवस्था आउँछ।
त्यो पनि विभिन्न हुन्छ। त्यो सिर्जना स्वयं अज्ञात छ कि कतिखेर एकदम गहिरो भएर आउँछ, कतिखेर।
गजबको कुरा गर्नुभयो यहाँले, सिर्जना स्वयंमै अज्ञात छ है।
अज्ञात छ। त्यो कहिले पनि पूर्ण भएर, पूर्ण त हुन खोज्ला तर बाँकी नै रहन्छ के, अनि असन्तुष्टि हुन्छ र नै फेरि अर्को सिर्जना हुन्छ के, त्यस्तो लाग्छ मलाई।
यतिखेर बुनु लामिछानेसँग कुराकानी गरिरहेको छु म। वास्तवमा उहाँले एकदमै गजबको कुरा गर्नुभयो, सिर्जना अज्ञात छ। कुनै बेला यो एकदमै भनौँ न प्रमोटिङ भएर आउँछ, कहिलेकाहीँ यो आफूलाई एकदमै गाडा लागेको कुरा पनि फिक्का हुन सक्छ।
हजुर हुन्छ त्यस्तो।
हामी टिम टेलिभिजनमा छौँ, केही क्षण विश्रामपछि पुनः उपस्थित हुनेछौँ।